कारागारबाट अड्डा सार गर्ने, एक कारागारबाट कैदी बन्दीलाई अर्को कारागारमा स्थानान्तरण गर्ने सरकारले हो। तर जुन कारागारमा, मान्य सदस्य त आफै कानुनको पनि राम्रो विज्ञ हुनुहुन्छ, तर जुन अदालतमा मुद्दा ट्रायल भइरहेका हुन्छ त्यो अदालतले अनुमति दिने कुरा हो। त्यसकारण त्यो आदेशभन्दा पनि त्यसलाई सहमति अनुमतिका रूपमा लिनुपर्छ भन्ने मलाई लागेको छ। खैर जे होस्, अदालतको पनि अनुमति प्राप्त छ। त्यसमा चाहिँ त उहाँको निवेदन पनि छ, के अरे कारागार सार्ने कुरा पनि छ। त्यसमा सरकारले चाहिँ त कुन कारागारमा सार्ने, सुरक्षाका सबै अन्य कुराहरू पनि हेरेर निर्णय गर्नुपर्छ। यो कुरालाई मैले गम्भीरतापूर्वक लिएको छु र मान्य सदस्यले यो कुरा उठाउनु भएको छ। यसलाई गम्भीरतापूर्वक होइन, म थप सकारात्मक रूपले पनि लिन्छु। यति कुरा अहिले मान्यजीलाई भने थप सकारात्मक रूपले लिन्छु, गम्भीरतापूर्वक लिएको छु। धन्यवाद। जय नेपाल।
कैलाली कारागारमा भएको घटनाको सन्दर्भमा समितिलाई महत्त्वपूर्ण समय उपलब्ध गराएर थप जानकारी गराउनु भएकोमा मान्य गृहमन्त्रीज्यूलाई धन्यवाद ज्ञापन गर्दछु। मान्य सदस्यहरू, अब म कैलाली कारागारमा मिति 2082 4/23 गते घटेको घटना तथा त्यसबाट कैदीबन्दीहरूको मानवाधिकारमा परेको प्रभाव, मानवाधिकार सुदृढीकरणका लागि कारागार प्रशासनभित्र रहेका समस्या र ती समाधानका निम्ति गर्नु न्याय तथा संसदीय मामिला मन्त्रीज्यूलाई आफ्नो भनाइ तथा सुझावहरू राखिदिन समय उपलब्ध गराउँछु।
सभापतिजी, माननीय गृहमन्त्रीजी, मान्य सांसदजीहरू, गृह मन्त्रालयका सचिवजी, प्रमुखज्यू लगायतका पदाधिकारीजीहरू, पत्रकार साथीहरू, यो सबै कुराहरू माननीय गृहमन्त्रीले भनेपछि त्यसमा मान्य सांसदजीहरूले छलफल गर्नुभएको छ। त्यो कुरामा म जान चाहन्न। म कानुन न्याय मन्त्रालयसँग सम्बन्धित विषयमा पहिले कुरा राख्न चाहन्छु। अब सबभन्दा पहिलो आवश्यकता के हो भने निःशुल्क कानुनी सहायता त्यहाँका कैदीबन्दीहरूले पाएका छन् कि छैनन्, त्यो पाएका छन्। कतिपय ठाउँमा सङ्घीय सरकारले पनि र जिल्ला जिल्लामा र अदालतमा पनि निःशुल्क कानुनी सहायता हुन्छ र मध्य प्रदेशले पनि अलगबाट फेरि कानुनी सहायता अधिकृत नियुक्त पनि गरेको छ। र कानुन सुधारका कुराहरू पनि यहाँ उठेका छन् र कानुन सुधारका कुरामा माननीय सांसदज्यूहरूले कारागार अध्ययन, थुनुवा कोठाहरूको अध्ययन र कारागारमा रहेका बन्दीहरूको अवस्थाको सम्बन्धमा मान्य सभापतिजीकै अध्यक्षतामा भएको मिटिङबाट एउटा प्रतिवेदन दिनुभएको थियो। त्यो प्रतिवेदन कानुन मन्त्रालयले अध्ययन गरेर कानुन सुधारका कुराहरू अगाडि बढाएको छ र त्यस सम्बन्धमा यस्ता धेरै विषयहरूमा सर्वोच्च अदालतको पनि प्रतिवेदन हामीले अध्ययन गऱ्यौँ र एटर्नी जनरलको अध्यक्षतामा गठन भएको समितिले, योभन्दा पहिलेको एटर्नी जनरलको अध्यक्षतामा गठन भएको समितिले पनि प्रतिवेदन बुझाएको थियो र देवानी संहिता र लगायतका र विवाहको उमेरको कारणले युवाहरूको बारेमा उठाएको विषयहरूमा चाहिँ सुधार गर्ने पठाएका छौँ र यहाँहरूले कारागार अध्ययन गरेर राम्रो रिपोर्ट दिनुभएको थियो। म त 4-3.75 महिना जेलमा बसेको छु। अहिलेको जेलहरूको जुन अवस्था छ त्यो धेरै पहिले निर्माण, केही नुवाकोट लगायतका केही जेलहरूमा जुन पछि निर्माण भएका छन्, अहिले जुन जेल छ र जेल कैदीहरूको अवस्थाको कुरामा हामी छलफल गर्दैछौँ, त्यो संरचनाहरूमा छैन, अलग कोठाको व्यवस्था छैन। हामी पनि बस्दाखेरि एउटा ठुलो पुरानो बिल्डिङ हो वीरगन्जको, त्यो कोठाहरूमा धेरै कैदीहरू पनि बस्नुपर्ने बाध्यता अघि मन्त्रीजीले पनि भनिसक्नुभयो र मान्यजीहरूले पनि यो अनुभव गर्नु नभएको कारणले त्यो संसाधनहरू समयमा निर्माण नहुने, व्यवस्थाले चाहँदा पनि जेल प्रबन्ध तत्कालै गर्न सक्ने अवस्था हुँदैन। जेलको जुन बनावट छ, जेलको जुन एकदम सानो एकजना मात्रै जान सक्छ। थुनुवा बन्दीहरू भेट्ने कोठा पेटहरू पनि सानो सानो हुन्छन्। पर्याप्त सुरक्षाको कारणले त्यस्तो व्यवस्था सुरक्षा र भित्र यस्तो जुन जेलभित्र चाहिँ सुरक्षाकर्मी राख्नुभयो, त्यहाँ द्वन्द्व भयो, फायरिङ गर्न थाल्यो भने कति कैदी हताहत हुन सक्छन्। जेलमा जेलर बाहिर बस्नुपर्ने र जेलभित्र कैदीहरूले त्यहीँबाट नाइकेको व्यवस्था गरेर, भाइ नाइकेको व्यवस्था गरेर आफै चाहिँ त्यहाँ अनि अब त्यसलाई विकृतिको रूपमा लिन सक्छौँ। त्यसलाई डिजिटल यो डिभाइसहरू प्रयोग गरेर, सीसी क्यामेराहरू प्रयोग गरेर, भित्रको हामीले स्मार्ट क्यामेराहरू प्रयोग गरेर त्यसलाई सुधारको कामहरू गर्न सक्छौँ। त त्यसको लागि पनि पर्याप्त बजेटको आवश्यकता हुन्छ। र अरू थप कुराहरू म भन्न चाहन्न, जो कुराहरू मान्यजीले उठाइसक्नुभयो, गृहमन्त्रीले भनिसक्नुभयो, यो अप्ठ्यारो छ। हामी कहाँ संसाधनको कमी भएको कारणले पनि धेरै कामहरू तत्कालै अगाडि बढ्ने अवस्था छैन। तर कानुनमा गर्नुपर्ने सुधारका कामहरू यो समितिका मान्य सांसदज्यूहरूले दिएको प्रतिवेदन अनुसार हामी त्यो अगाडि बढाएका छौँ। त्यो क्याबिनेटमा गइसकेको छ। कतिपय विषयहरू को सम्बन्धमा विधेयक तयार हुँदैछ। ती विषयहरू चाँडै नै पार्लियामेन्टमा जाने र पार्लियामेन्टले आवश्यक सुधार संशोधन परिमार्जन गरेर दुवै सदनले त्यसलाई कानुनको रूप दिनेछ। धन्यवाद।
यस सम्बन्धमा आफ्नो भनाइ राखिदिनु भएकोमा माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यूलाई म धन्यवाद ज्ञापन गर्दछु। मान्य सदस्यहरू, मान्य मन्त्रीज्यूहरूले विषयवस्तु धेरै महत्त्वका साथ राखिसक्नु भएको छ र केही हाम्रो समितिले, मैले अलिकति थोरै स्मरण मात्रै गराउन चाहेँ, हाम्रो समितिले 10वटा कारागारहरू, 3वटा बाल सुधार गृह र 14वटा हिरासतहरूको अनुगमन, स्थलगत अनुगमन गरिसकेपछि प्रतिवेदन तयार गरेर मान्य गृहमन्त्रीज्यू सहितको सम्बन्धित निकायलाई हामीले चाहिँ हाम्रा सुझावहरू सहितको प्रतिवेदन पनि बुझाइसकेका छौँ। र यस सन्दर्भमा मान्य गृहमन्त्रीज्यूले पनि राख्नुभयो, हामीले दिएका कतिपय कानुनी सुधारहरू र व्यवहारिक हिसाबले गर्नुपर्ने सुधारहरू र भौतिक संरचनाको निर्माणका कुराहरूलाई पनि सरकारले जो गम्भीरतापूर्वक लिएको छ यसको लागि पनि म धन्यवाद पनि दिन चाहन्छु। केही कुराहरू जस्तो अहिले गृहमन्त्रीज्यूले राख्नुभयो, 7,000 जनालाई उत्पादनमा लगाउन सुरु गरेको कुरा, हामीले जो चाहिँ प्यारोलको कुरा चाहिँ यहाँ आएको छ होइन, यसको एउटा अभ्यास सुरु भइसकेको कुराहरू, त्यसको साथसाथै कारागारकै कुरामा जुन पुनर्संरचनाको कुरा पनि यहाँ चाहिँ रिपोर्ट पनि हामीले पायौँ, हामीलाई खुसी लाग्यो। 2798 जना चाहिँ जुन नयाँ संरचनामा चाहिँ स्थानान्तरण गरिएको कुरा, नुवाकोट लगायतका कारागारहरूमा स्थानान्तरण भएका कैदीबन्दीहरूको चाहिँ संरचना राखिएको कुरा र अहिले बन्दै गरेको संरचना यहाँले राख्नुभएको रिपोर्टको आधारमा मैले हेर्दाखेरि जस्तो नुवाकोटमै 5630 जनाको क्षमताको संरचना निर्माण अहिले भइरहेको छ र बजेट पनि विनियोजन भएको स्थिति हो। र लगायतका जुन बन्दी गृहहरू थप संरचनाहरू निर्माण हुँदै आएको कुराहरू र कानुनी सुधारको सन्दर्भमा हामीले बाल सुधार गृहको अनुगमन गरेर हामीले चाहिँ दिएका थियौँ। जुन कानुनी सुधारको कुरा जस्तो 18 वर्षभन्दा माथिका बालबालिकालाई पनि चाहिँ त्यहीँ राख्नुपर्ने कानुनी बाध्यता हामीसँग भएको थियो र त्यसलाई संशोधनमा अहिले बालबालिका सम्बन्धी विधेयकमा चाहिँ गएको अब सदनमा पेश पनि भइसकेको छ। जुन हामीले दिएको सुझावहरू थियो त्यसलाई त्यहाँ राख्नुभएको छ नयाँ व्यवस्था गरेर, मलाई खुसी लागेको छ। त्यस कारणले गर्दाखेरि यो जुन नयाँ कामहरू चाहिँ गर्नुभएको छ, हाम्रो समितिको रिपोर्ट सुझावहरूलाई मध्यनजर गरेर गर्नुभएको छ, यसको निमित्त म धन्यवाद दिँदै अब जुन कैलाली कारागारको घटना लगायतको देशैभरिमा अझै धेरै घटनाहरू घट्न सक्ने खतराहरू हामी देखिरहेका छौँ। हाम्रो प्रतिवेदनले त्यो कुरा देखाइरहेको छ। यसलाई अझै गम्भीरतापूर्वक हेर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। कञ्चनपुरको कारागारमा सानो मात्रै भूकम्पको धक्का आयो भने पनि ठुलो घटना हुने मैले त्यहाँ देखिरहेको छु।
त्यो मभन्दा जेठो हो घर,
हजुर, त्यसो हुँदा मान्य मन्त्रीज्यूले त्यहाँ 50 लाख रुपियाँ बजेट पनि विनियोजन गरेको पनि थाहा पाएको छु मैले।
म जन्म
हामीले सुझाव पनि दिएका थियौँ। एकदमै जीर्ण अवस्था मैले त्यहाँ देखेँ, त्यो अहिले मैले एकदम सम्झिराखेको छु। त्यो सानो भूकम्पको धक्काले पनि ठुलो क्षति त्यहाँ हुने खतरा हामीले देखिराखेका छौँ। सुरक्षाको कुरा त्यतिकै संवेदनशील छ। त्यस कारणले गर्दाखेरि यो कुरा मैले अलिकति स्मरण पनि गराउन चाहेँ र यति गर्दै यति राख्दै मान्य सदस्यहरू, आजको बैठकको कार्यसूचीको बुँदा नम्बर 2 मा रहेको विविधमा
10 सेकेन्डमा एउटा कुरा जानकारी गराउँछु। माननीय सभापतिजी, यो यहाँहरूले सिफारिस गरेको यो डिभाइस राखेर राम्रो आचरण भएको र कति पर्सेन्टसम्म कैद भुक्तान गरिसकेका कैदीलाई त्यो सुविधा दिने, यो फौजदारी कार्यविधि संहितामा डिभाइस राखेर शरीरमा सीमित एरियाभित्र सीमित एरिया क्रस नगर्ने गरी घरमा राख्ने व्यवस्थाको कानुन पनि यहाँहरूकै सिफारिसमा संशोधनको लागि क्याबिनेटमा गएको छ।
यहीँ आउँछ, यही कमिटी।
धन्यवाद।
धन्यवाद मन्त्रीज्यू।
अहिले यो संसारभरिको राम्रो पद्धति हो, डिभाइस राखिदिने, पुलिसले मोनिटर गरिराख्ने कहाँ गयो भनेर जेलभित्र राखिराख्नु परेन।
बुँदा नम्बर 2 मा रहेको विविधमा कुनै विषय नरहेको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, समितिमा भएको छलफल तथा मान्य गृहमन्त्रीज्यू, मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यू, सचिवहरू, प्रहरी महानिरीक्षक, महानिर्देशक एवं मन्त्रालयका सम्बद्ध पदाधिकारीहरूबाट व्यक्त विचारहरूलाई समेत मध्यनजर गर्दै देहायको निर्णय हुन समिति समक्ष प्रस्ताव प्रस्तुत गर्दछु। प्रस्तावित निर्णयको बेहोरा म वाचन गर्दछु। मान्यज्यूहरू, कारागार कार्यालय कैलालीको परिसरभित्र सम्वत 2082 साल साउन 23 गते घटित घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कानुनी कारवाही गर्न र पीडितलाई नियमानुसार क्षतिपूर्ति उपलब्ध हुने आवश्यक प्रबन्ध गर्न, देशका विभिन्न जिल्लाहरूमा अवस्थित कारागारहरूमा समय समयमा हुने गरेका यस्ता झडप तथा कुटपिटका घटनाहरू दोहोरिन नदिन कारागार प्रशासनलाई थप जिम्मेवार बनाउने, कैदीबन्दीहरू मध्येबाट नेतृत्व छनौट गरी कारागारभित्रको आन्तरिक व्यवस्थापनको जिम्मेवारी दिने प्रावधानको पुनरावलोकन गर्ने, अपराधको प्रकृति, बन्दीको सङ्ख्या र स्वभाव अनुसार फरक फरक ब्लक र वा कारागारमा राख्ने, कैदीबन्दीहरूलाई श्रम र उत्पादनसँग जोड्ने जस्ता विषयहरू सहितको आवश्यक रणनीतिहरू तय गरी प्रभावकारी कार्यान्वयन गर्न, कारागार प्रशासनको सञ्चालन तथा व्यवस्थापनसँग सम्बन्धित नीतिगत, कानुनी तथा संरचनागत प्रबन्धहरूमा समसामयिक सुधार गर्न, कारागारभित्र आवश्यक भौतिक संरचनाहरू थप निर्माण गर्न एवं प्रत्येक प्रदेशमा कम्तीमा एक एकवटा नमुना कारागार निर्माण गर्न, क्षमताभन्दा बढी कैदीबन्दी राख्न नपर्ने अवस्था सुनिश्चित गर्न, कारागारहरूको सुरक्षा व्यवस्थालाई प्रविधि मैत्री, सक्षम तथा सबल बनाउन र देशैभरिका कारागारहरूलाई मानव अधिकार मैत्री बनाउँदै सुधार गृहको रूपमा विकास गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन गर्ने यो प्रस्ताव म मान्य सदस्यहरूसँग राख्दछु।
यसमा मान्य सभापति, यो एकदम राम्रो छ। यो यसमा एउटा कुरा थपिदिउँ न, कमसेकम यो समितिका सदस्य साथीहरूले बजेटभन्दा अर्थ मन्त्रालयमा विभिन्न योजना माग्दा एउटा कारागार निर्माण गर्ने कुरालाई एक नम्बरमा राख्ने गरेर माग्दिन हुन भन्ने कुरा पनि थपेर जाने हो कि?
राखौँ मान्य।
आफ्नो आफ्नो।
माननीय गृहमन्त्रीले सांसदहरूकै बजेटमा परोस् भन्नुभएको।
मान्यज्यूहरू, अब यो प्रस्तावलाई के गरौँ, मान्य गृहमन्त्रीज्यूले पनि अझ हामीलाई थप्नु भएको छ।
त्यो मैले ठट्टा गरेको अनौपचारिक।
पारित गरौँ मान्यज्यूहरू, पारित।
कार्यान्वयन पनि छिटै होस्, किनभने दुईजना मन्त्रीको अगाडि नै हामीले छलफल गरेर कुरा यसमा त म दिएँ।
उक्त प्रस्तावित निर्णयलाई सर्वसम्मतिले पारित गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। उक्त निर्णय सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, यस बैठकमा आमन्त्रित माननीय गृहमन्त्री रमेश लेखकज्यू, यस समितिका पदेन सदस्य समेत रहनुभएका माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाज्यू तथा समितिका मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछु।